सो गाइज, आज चाहिँ मेरो घरमा मदर्स डेको परिकार चिकन भयो। यो म चिकनमा लौका हालेर पकाउँछु। अनि टक्क लगाएर खाना पाक्दैछ। अनि यो प्याज र लसुन लगाउन आँटेको चिकनमा। अनि म यो चिकनलाई यस्तो बनाएको छु। यसलाई चिकन ब्रेस्ट हो, यो चाहिँ चिकन ब्रेस्ट। अनि यहाँ खुट्टा पनि छ। यसलाई चाहिँ म डाम्ने। मदर्स डेमा चिकन परिकार जान्छ भने यो हो डामेको चिकन ब्रेस्ट।
बाउको बिडा अब कति तल्लो घरको विजयले थाम्छ।
विजयले थाम्दिँदा भयो त अनि मामाको बिडा चाहिँ भान्दैन।
ऊ आफै भन्छ त, म मामा जेठा मामाको बेडा थाम्ने हौ भन्छ त। कति त्यो तल्लो घरको विजय अस्ति मलाई
डामेको चिकन त नि दिदी।
के हो? तातो। मुखमा लाउँदैन कि केहरू पकाउँछु है, के गर्थे के डाम्थे, उसिनेर डामेपछि त बस्यो होला। यो के गरेको यो?
भात।
यो खानुपर्छ?
पाको।
फ्याँक्यो भने साफ गरौँ। आफै डाम्दै आफै मुख हल्लाउँदै यो चलन चाहिँ खतरा हो।
मुकबाङ हो नि त दिदी यो।
ए नाम मुकबाङ भन्नाले
चाख्नु तपाईँ पनि।
पकाउँदै गर्दा चाखिहाल्नु। चलन पनि फेरि खतरा।
पकाएकै खानालाई हो नि त दिदी।
यो दाल यहाँ हो।
त्यसलाई भनिन्छ मुकबाङ।
पातलो बाङ लानु पर्यो। के हालेको? नुन सुन सबै हालेको?
सबै छ। ट्राई त गरी हेर्नुहोस्। त्यस्तै ओइल फ्री हो क्या, हेल्दी।
आमाको मुख हेर्नेमा खाना खाने, अहिले भात खायो हुँदैन।
आमाको मुख हेर्ने दिन मैले खानु।
म यहाँ मैले यता ल्याइदिएको
वाङ्लम खाने हो टलाएर। अचार साचार नबनाएको मलाई झ्याउ लागेर।
अचार।
कसम होला। मसला दाल पनि फाँदो कि के भन्दो रहेछ है दाललाई होइन, उता पश्चिमतिर।
लट फाँदोहरूको भुटेको यहाँ यो दाल खेर जान्छ, खाइसक्नुपर्छ हग्ने गरी बादमा।
जिम्बु लगाएर झानेको दाल। जाँदैन, केटाहरू छन्। खाने हौ गाइस, वाङ्लम पारेर। यस्तै छ आज मदर्स डेमा। यी
थोरै त चल्नु
नगर्नु न, दुःख नहलाउनु। यहाँ मेरो भात मुसेको उता पुगिसक्यो, यहाँ खानु परेन।
मासु धेरै देखिने जान्छ।
मासु धेरै देखेर के गर्नु अनि म अघाउनु परेन।
अर्को पनि रहेछ भने।
मनाले निसु।
मिनिसु र छ्याउमा लाने।
मनाले निसु र खुरुखुरु च्याम्मे भने जस्तो।
लालमोहन के जाति अरे रसबोरी ल्याइदिएको छ क्या, खानुहुन्छ हुँदैन।
त्यस्तोहरू त के खानु?
आमाको मुख हेर्ने मारे अघि नै फलफुल के के त्यहाँ उनको छिमेकीले ल्याइदिएको होला त्यो दिदीलाई।
कसले ल्याइदियो?
अनि उनी दिदीको बारेर बसेपछि नरिकन खानुहुन्छ हुँदैन भनेर आज भात पकाउँदैछु घिउसित खानलाई।
घिउसित खाने रे?
भोलि मात्रै नुन तेल खाने अरे।
नुन तेल नगरे त खानु मिलेन नि त न। दिदी बहिनीमा पनि जुठो बाह्र बाह्र हुन्छ र दिदी?
अब दिदीबहिनी दाजुभाइमा भएन भने केमा चाहिँ बार्नु हो, अरू चाहिँ सौतामा बारे हुँदैन।
भन्नु भनिन् त दिदीले मलाई। भात खाने दिदी?
यहाँभन्दा पनि खानु अझै भात भोलि त्यतिन्जेलमा।
खानुपर्छ।
अहिलेदेखि खाएको हो मैले मासु, अघिदेखि खाएको।
यम्मी। मासु पसल पनि कम टाइट थिएन आज त।
त्यो मदर्स डेले गर्दा उता पाक्दैछ, पाकिन्जेलमा यता खाइसक्यो
यो त यस्तै डाम्दै खाने हो क्या, सेल्न सक्छ नि त। धानै छ त यहाँनिर त, यस्तो धानै छ हेर्नु,
लामो जुङ्गैसँग।
लोकल चामल जस्तो हुन्छ क्या।
हामीले बाउले भन्दै थियो, बाउले त्यहाँको धानको भात मिठो लाग्यो, मिठो हो भन्दै थियो, मिठो हुँदो रहेछ। त्यो कहाँ फलेको चामलहरू आउँछ नि उता पाहाडमा, त्यो दोकानको कोही कोही चामल त कस्तो नमिठो नि।
यस्तो यसपालि भइसकेको हुन्छ क्या। दाल पुग्छ
के पुग्यो सबै थोक पुग्यो, फेरि पानी आउनु आँटेको।
झरी।
घर बन्दकी दिएर जान्छु होला भने भाडामा मात्रै पऱ्यो
कसले?
त्यो आमै।
अनि भाडामा बसेको छैन र मान्छे?
अन्त 1-2 वर्षकै लागि जान्छ अनि बन्दकी दिएर गएको भनेको भाडामा बस्नेहरूले आफ्नो कोठा एउटा बन्द गरिराखेको, भाडामा राखेर गयो।
ए हेरिदिने चाहिँ को? मजाको रहेछ।
मजा त मजा, त्यो दिदीको एउटै त्यो गमलामा पानी हाल्नु, घर सिस्नुहरू मासिनु भएन, अलैँचीहरू मासिनु भएन, वरिपरि माथि छतमा के केहरू फेसेपाहरू फलाउँछिन् आमा अकुपरे खोर्सानीहरू। यस्तो भर्याङ भरि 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 कागती बच्चा र खै कोदोको पिठो र बन मारेर उहिले कहिलेदेखिको राखेको
कति वर्ष पुरानो अचारहरू छ र?
47 सालकोहरू जम्मै त्यही स्टिकर हानेर टाँसेर राखेकोहरू मान्छे कोडा। फेरि दिन्छ बिहान नभनिकन उसकोमा जाँदा त्यो मासु फुट्छ।
कहाँबाट थानकोट पुगेछ त्यो आमा?
उहिलेदेखि आएको उता पश्चिमतिरबाट, पश्चिमतिर जागिर खाँदै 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 त्यहाँ थानकोट आएर बसेको, उसलाई मनपर्ने ठाउँमा बसेको, उसको लागि गाउँमा बसेको होला, जम्मा भोरिसक्यो।
अब यतै बस्नु नि,
पानी राम्रो नि त त्यहाँ, पानी पहाडको पानी राम्रो। पहिले त एक तला मात्रै थियो घर।
पछि थप्यो। बेचे के थरसँग गऱ्यो?
दुई तला सारेको थियो। त्यो नानी चाहिँ अहिले अमेरिकामा, त्यही छोरीले उसलाई अमेरिका लाँदैछ।
त्यो त भाग्यमानी पो जन्मेछ।
गर्दै नानी पढाउँदै ठुलो बनाउँदै आफू पनि सही असही भयो होइन।
एच।